सन् 1959 को अप्रिल 29 का दिन धनुषाको किसानपुर स्थित वार्ड नम्बर 6 मा जन्मिनुभएका एक सफल व्यवसायी हुनुहुन्छ गिरिजा गौतम।
यो हो सफलताको कथा, कर्मठताको कथा। यो हो सफलताको कथा।
बुबा बुद्धनाथ गौतम र आमा वेदकुमारी गौतमका 5 सन्तानमध्ये जेठी दिदी पछिको छोराको रूपमा जन्मिनु भएको हो।
हाम्रो गिरिजा दाई चाहिँ अब सानैदेखि एकदम तीक्ष्ण बुद्धिको र एकदम मिलनसार, कोअर्डिनेट गर्ने र घरको एउटा सेन्टरमा चाहिँ जहिले पनि रहनुभएको हो। उहाँको चाहिँ सबैसँगको कोअर्डिनेसन, सबैसँगको व्यवहार, इभन बुवा आमा, दाजुभाइ, दिदीबहिनी, म चाहिँ सबैभन्दा कान्छो भएँ। अब कान्छोको हिसाबले पनि अब साथी जस्तो पनि व्यवहार गर्ने, एकदम मिल्ने कुराहरू गर्ने र चाहिँ हँसाइरहने सबैलाई। र उसले स्कुलमै पढ्दै जाँदाखेरि सानैदेखि पनि अलिकति सामाजिक हिसाबले एक्टिभ हुने बढी, सानसानो कुराहरूमा पनि चाहिँ अलिक क्रिएटिभ आइडियाहरू ल्याउने र के भनेदेखि साथीभाइहरूसँग मिलेर एउटा सामाजिक कामहरू गर्ने। जस्तो स्कुलकै कुरा गर्दाखेरि चाहिँ यहाँ हामीले बिचमा एउटा निकै ठुलो धार्मिक आयोजन गरेर गाउँमा स्कुलको सपोर्टको लागि चाहिँ बजार बसालियो। त्यो बजार यद्यपि चलिरहेको छ र त्यो बजारले एउटा राम्रो आम्दानी चाहिँ स्कुललाई दिएको छ। र बाहिरतिरबाट पनि पछि उच्च शिक्षा अध्ययन गर्ने क्रममा काठमाडौँबाट धेरै कोअर्डिनेसनहरू गरेर उहाँले चाहिँ विदेशी अलिकति सहायताहरू व्यक्तिगत रूपमा पनि ल्याएर स्कुललाई चाहिँ सहयोग गर्नुभएको छ।
दाई अब हाम्रो घरमा चाहिँ गएर सबैसँग मिल्ने, उ गर्ने र अब त्यो अलि पढ्न राम्रो भएको हुनाले चाहिँ गएर अब बुद्धि पनि अलि तीक्ष्ण त्यस्तो भएको हुनाले घरमा अरूलाई राम्रै गर्ने, गाइड जस्तो पनि गर्ने, अनि बुवाहरूको पनि सबैको प्रिय, बुवाहरूलाई पनि रिझाउने, हामी सबैलाई चाहिँ गएर एउटा चाहिँ गएर दाजुभाइ भनेर तलमाथिको होइन कि बराबरीको चाहिँ गएर घरमा पनि अब त्यो सानै हुँदाखेरि पनि गएर अलिकति गाइड जस्तो पनि गर्ने, बुवाहरूलाई हेल्प पनि गर्ने, सबै राम्रो गर्ने, सबैको प्रिय, सबैलाई चाहिँ मनपर्ने ओर्ने त्यस्तो किसिमको चाहिँ दाईको व्यवहार थियो।
कानुनी व्यवसायलाई आफ्नो व्यवसाय बनाउनुभएका उहाँले आफ्नो कर्म गर्दै आइरहनु भएको छ।
गिरिजा चाहिँ मेरो श्रीमान भन्दा नि आफ्नो एकदम बेस्ट फ्रेन्ड जस्तो छ। हामी दुईजना चाहिँ छोराछोरी हुर्काउँदा पनि अब अमेरिकामा त दुवैजना फुल टाइम काम गर्ने गर्दा च्यालेन्ज त भइहाल्छ, तर पनि इक्वल रूपमा हरेक कुरामा चाहिँ हामी सहभागी हुन्छौँ। अनि गिरिजाको एउटा कुरा चाहिँ मलाई एकदम मनपर्ने, मैले भेटेको मान्छेहरूमध्ये सबभन्दा राम्रो नेचर भएको मान्छे मान्छु म। अनि म आफूलाई भाग्यशाली ठान्छु कि मेरो बिहा चाहिँ त्यस्तो मान्छेसँग भयो। उहाँ चाहिँ जहिले पनि अरूको हेल्प गर्नुपर्छ, कुनै नराम्रो कुरा भयो भने त्यसमा राम्रो पक्ष हेरौँ न, हरेक उसमा सिल्भर लाइनिङ हुन्छ भन्ने कुरामा विश्वास गर्ने भएर मलाई त्यो कुरामा सिकाउने चाहिँ गिरिजा नै हो। त्यही भएर I'm very happy कि मेरो श्रीमान चाहिँ एउटा असल व्यक्तित्व हुनुहुन्छ।
हामी यहीँ जन्मेको हो, त्यही भएर हाम्रो इङ्ग्लिस अलि, I mean, हाम्रो नेपाली त्यति राम्रो छैन।
त्यही भएर अलिअलि गाह्रो हुन्छ बोल्न, तर
म अहिले एनवाइयुमा doctor भएर काम गरिरहेको छु, रेजिडेन्सी गरेर।
You might have to start again. अनि म बरुक कलेजमा पढिरहेको छु, म फाइनेन्स पढिरहेको।
हामी अहिले लाइक हामी जहाँ छौँ हाम्रो आमा बाबाले गरेर मात्रै हो। हाम्रो फ्यामिली हाम्रै संसार हो। अनि हाम्रो मामा र बाबा worked, like they worked really hard and they gave us everything in our lives.
Yeah, they sacrificed a lot and they came over here for us to have a good life. So we have to make sure that we take that opportunity and make them proud.
Yeah. Mom introduced me to an organization called Room to Read, which is an organization that builds schools and libraries in Nepal. So from a young age, we were fundraising. As a family, we were doing whatever we can to raise money to contribute to these causes. And Baba like grew up in the village and he made it all the way to Columbia. And he inspires us every day to be better people.
Yeah.
So yeah, because of what Baba, like how he grew up and everything, we were able to see how it is for these other kids, like, and also our cousins and everything else. So we know that we have a big opportunity to make them proud, and so yeah, that's what we're trying to take advantage of it and also help out to the people in the villages and over there.
We really love our parents. They gave us everything to be who we are today. Oh my God, I'm crying.
That was good for the scene, bro. That was good for the scene.
Yeah. We definitely, like, in the future when we're done with our education, we want to go to Nepal and we want to help out in any way that we can. And like Baba also talks about going back. Mamu also wants to go back and start fundraisers and start contribute in any way.
आउनुहोस्, सफलताको खुट्किलो उक्लिसक्नुभएका अर्का एक सफल व्यक्तित्वको कथा अझै विस्तृत रूपमा हेरौँ।
राम्रो गाइडेन्सको लागि गोरेटो एजुकेसनल कन्सल्टेन्सी चुज गरेर क्यानाडा पढ्न जान लागेको मान्छेले बाटो क्रस गर्दा राम्रोसँग दायाँ र बायाँ हेर्नु पर्दैन?
सरी सर, भिजा एक्सेप्ट भएको एक्साइटमेन्टमा हेर्नुहोस् न।
ल ठिक छ, विदेशमा आर्जन गरेको ज्ञान स्वदेशमै प्रयोग गर्नुहोला।
हस्।
पहिलो प्राथमिकता पैदल यात्रीलाई।
Sorry sir.
Goreto, the best consultancy to study in Canada from Nepal.
Nepal, home to some of the world's most breathtaking landscapes and iconic trekking routes. From the towering peaks of the Himalayas to the lush green valleys below, Nepal offers a trekking experience like no other. Traverse through dense forests, cross suspension bridges spanning deep gorges, and immerse yourself in the rich culture of the mountain communities. The warmth and hospitality of the Nepalese people will enrich your journey, leaving you with memories to last a lifetime. Wake up to awe-inspiring sunrises and fall asleep under a blanket of stars in the heart of the Himalayas. Embark on an adventure of a lifetime and discover the beauty of Nepal's trekking trails with Trek Me Nepal, where adventure never ends.
गिरिजाजी, आज हामी तपाईँको अफिसमा छौँ, यहाँ ज्याक्सन हाइटमा, एकदम न्युयोर्क नजिकै। कति भयो तपाईँको यो अफिस सञ्चालन गर्न थाल्नुभयो?
मैले अफिस सञ्चालन गर्न थाले त धेरै भयो, तर यो ठाउँमा चाहिँ नि ज्याक्सन हाइट्समा आएको चाहिँ नि 7 वर्ष जति भयो।
ए।
योभन्दा अगाडि म म्यानह्याटनमा थिएँ।
ए, यस्तै अफिस थियो, ल अफिस थियो?
हजुर।
त्यहाँ कति वर्ष गर्नुभयो?
त्यहाँनिर चाहिँ नि मैले 11देखि 2010देखि सुरु गरेँ हो त्यहाँनिर चाहिँ नि यसपालिको।
ए, अनि ल कहाँ पढ्नुभयो?
मैले पहिला सुरुमा नेपालमा गरेँ, फर्स्ट ल डिग्री नेपाल ल क्याम्पस भ्रिकुटी मण्डप। अनि त्यसपछि मैले मास्टर्स इन ल दिल्ली युनिभर्सिटीबाट गरेँ। अनि त्यसपछि चाहिँ नि मैले यहाँ आएर कोलम्बिया युनिभर्सिटीबाट मास्टर्स इन ल एलएलएम गरेँ।
दिल्लीमा मास्टर्स गरेर अनि तपाईँ यहाँ आउनुभयो?
हजुर।
अनि तपाईँको इन्टेन्सन यहाँ आउँदाखेरि चाहिँ नि ल सम्बन्धी नै केही अध्ययन गर्ने नै हो?
हो, म ल पढ्नको लागि यहाँ फुल स्कलरसिप पाएर आएको थिएँ र कोलम्बिया युनिभर्सिटीको ल स्कुलमा ल नै पढ्ने भनेर आएको हो म। र म यहाँ आएर त्यसपछि त्यहाँ पढेँ, अनि पढेपछि बार इक्जाम दिएर अनि त्यसपछि काम गर्न थालेँ।
अनि नेपालमा तपाईँको घर कहाँ नि पहिला?
म किसानपुरमा चाहिँ नि जन्मेको, किनभने मेरो बुवा चाहिँ नि कृषक हुनुहुन्थ्यो।
हो।
उहाँ फार्मिङ गर्नुहुन्थ्यो। हाम्रो गाउँ चाहिँ नि किसानपुरमा थियो। म त्यहीँ जन्मेँ, हुर्केँ र त्यहाँनिर मैले प्राइमरी स्कुल पनि गाउँकै स्कुलमा।
अलिकति बाल्यकाल बताइदिनुहोस् न, तपाईँको परिवार, तपाईँको बुवा आमा, तपाईँहरू।
मेरो बाल्यकालको मैले सबभन्दा राम्रोसँग सम्झिने कुरो चाहिँ नि के थियो भनेदेखि नि, हाम्रो पढ्ने एज भएपछि हाम्रो बुवा काका उहाँहरूको साथीभाइहरू मिलेर त्यहाँनिर एउटा स्कुल बनाउनु भयो।
त्यो स्कुल चाहिँ नि के थियो भने पहिला प्राइमरी स्कुल थियो र हामीले देख्दा देख्दै उहाँहरू सबैको प्रयासबाट त्यसलाई हाई स्कुल बनाउनु भयो उहाँहरूले। त मेरो बाल्यकालको सबभन्दा ठुलो सम्झना चाहिँ नि मेरो लागि के छ भने त्यो स्कुल बन्ने जुन क्रम थियो, त्यो अहिले त्यसको नाम भानु माध्यमिक विद्यालय हो। त्यसमा हामीले विभिन्न किसिमबाट भलन्टियरिङ कामहरू पनि गऱ्यौँ। तर जहिले पनि हामीले सम्झिँदाखेरि हामी विभिन्न परिवारका साथीभाइहरू सँगै जो हुर्किरहेको थियौँ, हाम्रा दौतरीहरू, उनीहरू मिलेर हामी पढ्थ्यौँ। हाम्रो गाउँमा के थियो भने पढाइमा बडो एम्फासिस थियो र मेरो बुवा खास गरिकन बडो शिक्षा प्रेमी मानिनुहुन्थ्यो, जबकि उहाँले आफूले फर्मल स्कुल केही पनि गर्नुभएको थिएन, उहाँ सामान्य लेख्न पढ्न जान्ने व्यक्ति हुनुहुन्थ्यो, तर पढाइ उहाँको लागि प्रायोरिटीमा हुन्थ्यो। र हाम्रो घरमा त्यो जुन स्कुल उहाँहरूले प्रमोट गरेर डेभलप गरिराख्नु भएको स्कुल थियो, त्यो स्कुलको लागि इन्फ्रास्ट्रक्चर विक थियो, पढाउने कामहरूमा चाहिँ नि के भने विभिन्न ठाउँमा सहयोगहरू चाहिन्थ्यो। त एकजना टिचरलाई हाम्रै घरमा राखिन्थ्यो, जहाँ हामी बिहान र साँझ ट्युसन पढ्थ्यौँ अनि दिउँसो स्कुलमा जान्थ्यौँ र त्यहाँनिर पढ्ने हामीसँग खेल्ने टाइम बहुत कम हुन्थ्यो, किनभने बिहान ट्युसन उठ्यो, ट्युसन पढ्न गयो आफ्नै घरमा, अनि त्यसपछि चाहिँ नि ट्युसन सकाएर फेरि खाएर स्कुल गयो, स्कुलबाट फर्केर आएर एकछिन खेलेपछि बेलुकाको ट्युसनको टाइम हुन्थ्यो, हामी पढ्न बसिहाल्थ्यौँ।
बुवा आमा, विशेष गरिकन बुवाले चाहिँ नि शिक्षालाई असाध्यै प्राथमिकतामा राख्नु भएको थियो छोराछोरीको।
एकदमै गर्नुभएको थियो। र मैले चाहिँ नि के भने मेरो बुवा मात्रै होइन कि मेरो बुवा, सानो बुवा, मेरो कजन्सहरू र उहाँहरूको साथीहरू जुन सबैलाई गाउँमा चाहिँ नि के हुन्छ भने गाउँको समाज चाहिँ नि एउटा एकमुष्ट, एउटा एक्सटेन्डेड फ्यामिली, एउटा भेरी क्लोज निट कम्युनिटीको रूपमा जुन थियो, सबैजनाले शिक्षालाई बहुत ठुलो प्रायोरिटी दिनुभएको थियो। उहाँहरूको सधैँ आफ्नो काम बाहेक त्यो स्कुल कसरी बिल्ड गर्ने, त्यसलाई कसरी बनाउने भन्ने जुन कुरो गर्नुभएको थियो नि, म चाहिँ त्यतिखेर केटाकेटी हुँदाखेरि कतिको कुरो मैले बुझेँ बुझिनँ, तर मलाई त्यहाँको कुराहरू जुन थियो त्यसबाट अहिले पछि when I matured मैले हेर्दै जाँदाखेरि मैले के देखेँ भने त्यो गाउँमा मेरो बुवा काकाहरूको माझमा I found many heroes, जसले चाहिँ नि हाम्रो गाउँमा एकदमै धनी किसान पनि कोही पनि थिएन, तर लट अफ स्मल फार्मर्स, के भनेदेखि lower middle class farmers, mid middle class फार्मर्सहरू बढी थिए, जो आफ्नो राम्रैसँग बसिरहनु भएको थियो, तर पनि त्यसबाट कन्ट्रिब्युट गरेर सधैँ केही न केही गरिराखेर brick by brick they build the school, जुन अहिले हाई स्कुलको रूपमा भएको छ। मैले त्यसलाई एउटा चाहिँ नि एभोल्युसनको रूपमा हेर्छु। त्यो मेरो आँखाको अगाडि, मेरो साथीभाइहरूको अगाडि उहाँहरूले गरेर जुन किसिमबाट त्यो स्कुललाई हुर्काउनु भयो, I am very proud of my village and I love Kisanpur. र मैले सम्झिँदाखेरि चाहिँ नि मेरो केटाकेटीको दिनहरूमा त्यो कुराहरू जुन भए त्यो मेरो लागि बहुत प्यारो छ and I really love the feeling.
भनेपछि त्यो पुर्खौली घर छ अहिले पनि?
अहिले कोही बस्दैन त्यहाँनिर। हेर्नुहोस् अब के बुवा आमा दुवैजना हुनुहुन्न।
बुवा हुनुहुन्छ?
बुवा बित्नुभएको 20+ इयर्स भयो, आमा बित्नुभएको 4 वर्ष जति भयो, रिसेन्टली बित्नुभयो। अब हाम्रो खेतीपातीहरू अलिअलि छ, त्यो घर छ र त्यहाँनिर चाहिँ नि के भने अब अतीतको सम्झनाहरू मात्रै छ त्यहाँनिर।
तपाईँको त जग नै त्यहीँ बस्यो नि, होइन?
अझै एकदम एकदम।
होइन, अनि तपाईँको दाजुभाइ दिदीबहिनीहरू कतिजना हुनुहुन्छ?
मेरो के छ भनेदेखि हामीहरू 5जना दाजुभाइ दिदीबहिनी, मभन्दा जेठो दिदी हुनुहुन्छ, म चाहिँ नि त्यसपछि सेकेन्ड, हामी 3जना दाजुभाइ, म बाहेक 2जना भाइहरू छन्। अनि हामी दिदीबहिनी चाहिँ नि 2जनामा मेरो कान्छी बहिनी चाहिँ नि स्याडली लास्ट इयर उनको डेथ भयो, we lost हर. उनलाई चाहिँ नि क्यान्सर भएको थियो, त्यस कारणले गर्दाखेरि चाहिँ नि उनलाई बचाउन सकिएन। उनी डालसमा आफ्नो परिवारसँग बस्थिन्, सो उनको चाहिँ नि मृत्यु भयो, उनी चाहिँ नि बितिन्। तर बाँकी अरू 2जना भाइहरू चाहिँ नि मेरो नेपालमै बस्छन्।
ए।
एउटा भाइ चाहिँ नि सफ्टवेयर डेभलपमेन्ट कम्पनी छ उसको त्यहाँनिर, म्याग्नस इन्टरनेसनल भन्ने, उसले त्यो गरिरहेछ। अर्को मभन्दा सानो माइलो भाइ चाहिँ नि ऊ चाहिँ नि बिजनेसमा छ। ऊ पहिला जिल्लामा राजनीति गर्थ्यो र माओवादी समस्या भएको समयदेखि अलिकति चाहिँ नि त्यहाँ मधेसको समस्याहरू भएपछि उसले आफ्नो सुरक्षाको लागि गाउँ छोडेर ऊ चाहिँ नि काठमाडौँमा आएर एउटा सानो व्यापार गरेर ऊ त्यहाँनिर बसिरहेछ।
ए। तपाईँको त्यो उच्च शिक्षाको बारेमा अलिकति बताइदिनुहोस् न, स्कुल पछि कलेज कहाँ पढ्नुभयो?
मैले पहिला पढ्ने क्रममा चाहिँ नि हाई स्कुल सकाएपछि म काठमाडौँ गएँ, होइन, ल क्याम्पसबाट चाहिँ नि मैले पढेँ। मैले चाहिँ किनभने मेरो एसएलसीको रिजल्ट आउँदाखेरि त्यतिखेर हाम्रो इन्ट्रान्स इक्जामको पालो थियो कि इन्ट्रान्स दिएर अनि के गर्ने भनेर भन्दाखेरि इन्ट्रान्स इक्जामको लागि अप्लाई गर्ने डेडलाइन 3 दिन बाँकी थियो एसएलसीको रिजल्ट आउँदा। पहिला चाहिँ नि म साइन्स पढ्ने, किनभने हाई स्कुलमा हुँदाखेरि मेरो सबभन्दा फेभरेट सब्जेक्ट म्याथ, साइन्स र इङ्ग्लिस थियो। र मैले चाहिँ साइन्स पढ्ने, मेडिसिनतिर जाने कि भन्ने पनि मेरो विचार थियो। तर त्यतिखेर के भयो भनेदेखि प्योर साइन्समा मैले टाइमको उसको कारणले अप्लाई गरिहालेँ। अप्लाई गरिसकेपछि चाहिँ नि केही समयपछि चाहिँ नि समहाउ मलाई त्यसले त्यति धेरै अट्र्याक्ट गरेन र मैले त्यो साइन्सको पढाइ छोडेर म समहाउ चाहिँ नि एग्रिकल्चर पढ्नलाई भनेर छोडेँ। तर त्यो नयाँ एजुकेसन प्लानको उसको फिट गर्दा गर्दै म समहाउ लिगल एजुकेसनमा लागेँ। पढ्न थालेपछि रमाइलो लाग्यो, तर पहिला मेरो प्लान एज सच चाहिँ नि ल स्कुलमा जाने थिएन। त म ल क्याम्पसमा आएर काठमाडौँमा पढेँ। त्यतिखेर हाम्रो 5 वर्ष लाग्थ्यो। एउटा भेरी इन्ट्रेस्टिङ तपाईँको पुरानो र भेरी इमोसनल साइड म तपाईँलाई के सुनाउँछु भने, मैले ल क्याम्पसमा पढ्दाखेरि त्यो पहिलो 5 वर्षको जुन एजुकेसन हुन्थ्यो, त्यसमा पहिलो 2 वर्षलाई सर्टिफिकेट लेभल भनिन्थ्यो त्यतिखेर, र पछिल्लो 3 वर्षलाई डिप्लोमा इन ल। सर्टिफिकेट लेभल पढ्दाखेरि म चाहिँ नि मेरो विचारमा अब टप 5 स्टुडेन्ट मध्ये थिएँ। मैले राम्रै गरेँ। मेरो बुवालाई मैले सुनाएँ, मैले राम्रै गरेँ बुवा भनेपछि मेरो बुवाले के भन्नुभयो भने, बाबु तिमीले राम्रो गर्यौ, मलाई खुसी लाग्यो, तिमीले राम्रो गर्छौ, तिम्रो पढाइ पहिलेदेखि नै राम्रै थियो भन्ने उहाँले खुसी व्यक्त गर्नुभयो। तर मेरो एउटा इच्छा आज म तिमीलाई बताउँछु कि नेपालमा लको एजुकेसनमा त्यतिखेर मास्टर्स डिग्री थिएन र उहाँहरूले चाहिँ नि उहाँले के भन्नुभयो भने, मास्टर्स चाहिँ जसरी पनि गर्नु तिमीले, किनभने मेरो नजरमा मास्टर्स नगरेसम्म शिक्षा कम्प्लिट हुँदैन भन्ने मेरो धारणा छ। अब मेरो बुवा जो स्वयं स्कुल कलेज फर्मल स्कुल जानु भएन र उहाँले के भन्नुभयो भने, बाबु तिमीलाई अमेरिका बेलायत पठाएर पढाउने मेरो हैसियत छैन, तर तिमी इन्डियामा मास्टर्स डिग्री पढ्न पाइन्छ भन्ने मलाई थाहा छ। इन्डिया पढाउने पनि मसँग प्रशस्त पैसा त भएको होइन, तर तिमी पढ्न जाऊ, म आवश्यक पर्यो भने अलिकति खेत पनि बेचिदिउँला, तिमीहरूकै लागि त हो नि, तिमीहरूले पढ्यौ भनेदेखि चाहिँ नि मलाई खुसी हुन्छ भनेर भेरी इन्सपायरिङ टक चाहिँ नि बुवाले जुन कुरा गर्नुभयो, त्यो दिन मैले एउटा डिटर्मिनेसन आफ्नो दिमागमा लिएँ कि मैले मास्टर्स गर्छु। र दिल्लीको पढाइ काठमाडौँको दाँजोमा निकै च्यालेन्जिङ थियो, निकै मेहनत गर्नु पर्यो, निकै ऊ गर्यो। समहाउ मेहनत गरे अनुसार चाहिँ नि मैले दिल्लीमा र मैले गोल्ड मेडल पनि पाएको थिएँ दिल्लीमा। त्यसबाट मलाई अझ इन्करेजमेन्ट भयो कि पढ्न चाहिँ नि पर्छ, पढ्दै गरेपछि जानियो, अलिकति टिचरहरूको एप्रिसिएसन भयो, सबै कुरो राम्रो गर्दै गएपछि चाहिँ नि अझ पनि पढ्न पर्छ भन्ने कुरा भयो। र मैले त्यसपछि एमसिएल एकदम टाइमली सकाएर फर्केर आएर काठमाडौँमा 2-3 वर्ष पढाएँ। अनि त्यसपछि चाहिँ नि मैले अप्लाई गरेँ, यहाँनिर पढ्ने इच्छा थियो। अनि त्यसपछि चाहिँ नि अप्लाई गरेपछि इभेन्चुअली मेरो एडमिसन भयो। पछिबाट गएर मैले स्कलरसिप पाएँ र यहाँ अमेरिकामा। र स्कलरसिप पाउने क्रममा एउटा बडो इन्ट्रेस्टिङ डेभलपमेन्ट भएको थियो। म एकचोटि मेरो एडमिसनको प्रोसेसलाई अगाडि बढाउने सिलसिलामा म 88देखि यहाँ बस्ने गरी पढ्दै गरी आएको भए पनि त्योभन्दा एक वर्ष अगाडि म एक महिनाको लागि आएको थिएँ। म त्यतिखेर के भएको थियो भने मलाई हाफ ट्युसन दिएको थियो र हाफ ट्युसन चाहिँ नि त्यो मेरो लागि हाफ ट्युसन तिर्न अलिकति गाह्रो हुने कुरा थियो, किनभने कोलम्बियाको फिसहरू बडो महँगो थियो। त मैले एकचोटि पर्सनली गएर पनि एप्रोच गरेर हेरौँ न भनेर यहाँ आएँ, एप्रोच गरेँ र नेक्स्ट इयरलाई म अन्डर कन्सिडरेसन थिएँ। तर त्यतिखेर मैले चाहिँ नि एउटा साथीको उसबाट भेट भएको यही स्कुलका चाहिँ नि एकजना भाइस डिन प्रोफेसर ज्याक ग्रिनबर्गसँग चाहिँ नि नेपालमा भेट्ने मौका पाएको थिएँ र यहाँ पनि उनीसँग सम्पर्क हुँदाखेरि मैले उहाँलाई एउटा प्रपोजल दिएको थिएँ। त्यतिखेर नेपालको डेमोक्रेसी मुभमेन्ट चाहिँ नि अलिकति मेच्योर्ड हुँदै थियो र मेरो इच्छा के थियो भने नेपालमा थुप्रो ह्युमन राइट भायोलेसनहरू भइरहेछन्, त्यसको चाहिँ नि एउटा राम्रो रिपोर्टिङ गर्ने काम चाहिँ नि यहाँ गर्नुपर्छ भनेपछि, किनभने त्यतिखेर प्रोफेसर ज्याक ग्रिनबर्ग कोलम्बिया ल स्कुलको भाइस डिन र एसिया वाचको चेयरम्यान हुनुहुन्थ्यो।
त एसिया वाचको चाहिँ नि काम के थियो भने विभिन्न एसियन कन्ट्रिजहरूमा ह्युमन राइट मोनिटर गर्ने, त्यसको इन्भेस्टिगेटिभ रिपोर्ट्सहरू गर्ने कुरो हुँदाखेरि मैले उहाँलाई के भने भने नेपालको डेमोक्रेसी मुभमेन्टले चाहिँ नि अलिकति मोमेन्टम लिइरहेछ, तर it needs to be nationalized, internationalized, I'm sorry. त त्यो गर्ने क्रममा चाहिँ नि मैले उहाँलाई के भने भने नेपालको एउटा रिपोर्ट गरौँ ह्युमन राइट भायोलेसनको, तपाईँको संस्थाले चाहिँ नि यो कुरो गर्न सक्छ। एन्ड I offered कि म चाहिँ नि एउटा भलन्टियरको रूपमा तपाईँहरूलाई without any pay I will support, मैले जे गर्नुपर्छ त्यो कुरा म गर्छु भन्ने कुरा भएपछि प्रोफेसर ग्रिनबर्ग बडो एक्साइटेड हुनुभयो त्यो कुरालाई सुनेर। र उहाँले त्यसपछि चाहिँ नि हामीले यसबारेमा विभिन्न पहलुबाट चाहिँ नि त्यसको बारेमा कुरा गऱ्यौँ र उहाँले के भन्नुभयो भनेदेखि एसिया वाचले गर्ने यस्तै खालको कामहरू हो, मलाई बडो खुसी लाग्यो। र उहाँले चाहिँ नि त्यसपछि के भन्नुभयो भने म बोर्डको मिटिङमा यो कुरा राख्छु र if this is accepted we'll do it भनेर उहाँले भनेपछि म चाहिँ त्यसपछि फर्केर गएँ। र त्यो प्रोजेक्टको लागि चाहिँ नि उहाँले 2 हप्तामा बोर्डको मिटिङमा राख्दाखेरि बाई कन्सेन्सस त्यो चाहिँ नि एडप्ट भयो। प्रोफेसर ग्रिनबर्गको मलाई फोन आयो, "Girija, guess what, I have a good news for you" भनेर। उहाँले के भन्नुभयो भने हामी ह्युमन राइट भायोलेसनको रिपोर्ट गर्दैछौँ, अब यहाँबाट चाहिँ म एसिया वाचको मान्छे पठाउँछु, म आउँछु, we'll work together, we'll do a report भनेर उहाँले भनेपछि त्यो रिपोर्ट गर्ने क्रममा म प्रोफेसरसँग निकै नजिक आएँ। उहाँ आउनुभयो, हामीले एक्सटेन्सिभ इन्टरभ्युजहरू गऱ्यौँ, cross section, political parties, lawyers, activist, journalist सबैको गरेर जुन त्यो ह्युमन राइट रिपोर्ट बनायो। त्यसपछि प्रोफेसर ग्रिनबर्गले पनि मेरो यो एसोसिएसन पछि चाहिँ नि मेरो बारेमा बडो स्ट्रङ रेकमेन्डेसन गरेपछि कोलम्बिया ल स्कुलले मलाई फुल स्कलरसिप दिने डिसिजन गरेर मैले जुन प्रोफेसरलाई भेट्नको लागि अघिल्लो वर्ष उहाँबाट आएको थिएँ, उहाँले आफैले फोन गरेर के भन्नुभयो भने, "Girija, guess what, we have a scholarship for you, full tuition and we'll also cover your living expense" भनेर भनेपछि म त्यो कुरा लिएर चाहिँ नि यहाँ पढ्न आएँ। र त्यसपछि चाहिँ नि मैले यहाँनिर पढ्दाखेरि मैले त्यत्तिको साह्रो स्ट्रगल गर्नु परेन, किनभनेदेखि मैले अब फिसहरूको चिन्ता गर्नु परेन, लिभिङ एक्सपेन्स पनि कभर भयो। र मलाई के भन्यो भनेदेखि ल स्कुलमा रेकमेन्डेसन के थियो मेरो बारेमा भनेदेखि, "Give Girija everything that he has asked for." So I had the full scholarship from him. र त्यो रिपोर्टिङ गरेको कुरोमा म खुसी पनि छु कि नेपालमा आवश्यकता अनुसार त्यतिखेर मैले त्यो काम पनि गरेँ, यहाँ आएर राम्रो ठाउँमा पढ्ने अवसर पनि पाइयो। त्यसपछि पढेँ अनि यहाँ पढेपछि चाहिँ नि अब केही वर्ष काम गरौँ भन्दा भन्दै बस्दा बस्दै अहिलेसम्म चाहिँ नि अब यहीँनिर छौँ।
भनेपछि स्टुडेन्ट हुँदाखेरि तपाईँलाई कुनै किसिमको सपोर्ट गर्नको लागि केही कामहरू गर्नुपर्ने यताउति त्यस्तो खास केही भएन?
मलाई स्टुडेन्ट लाइफमा चाहिँ नि कुनै पनि कुराको चिन्ता गर्नु परेन।
खालि पढाइमा मात्रै फोकस।
खालि पढाइमा मात्रै, फुल टाइम फोकस पढाइमा मात्रै थियो मेरो। तर पनि के हुन्छ भने स्कलरसिप भए पनि स्टुडेन्ट लाइफमा चाहिँ नि के हुन्छ भने हामीसँग लिमिटेड रिसोर्सेस हुन्छ।
अनि कति वर्ष तपाईँ पढ्नुभयो कोलम्बस?
कोलम्बिया त मेरो एक वर्ष मात्रै हो यहाँको मास्टर।
यहाँ चाहिँ नि एक वर्षमा मास्टर्स हुन्थ्यो?
सकियो। यहाँको सकियो। त्यसपछि बार इक्जाम प्रिपेयर गरेर त्यो त इक्जाम दिने हो, त्यसको प्रेप कोर्स गरेँ।
मास्टर गर्नुन्जेलसम्म तपाईँको विवाह भइसकेको थियो?
होइन, मैले पहिला पहिला मास्टर्स गरेँ। मास्टर्स गरेँ मैले 89मा। त्यसपछि मैले बार इक्जाम दिएँ। बार इक्जाम दिएपछि त्यहाँ पास भएर मेरो एडमिसन भएपछि हाम्रो बिहा चाहिँ 1991मा भयो।
नेपाल गएर गर्नुभयो?
कपिला चाहिँ नि त्यतिखेर क्यानाडामा पढाइ सकेर उनी काम गर्न लागेकी थिइन्। कपिला चाहिँ नि मभन्दा पनि 3 वर्ष अगाडि मास्टर्स आफ्नो एजुकेसनै बढाउनको लागि उनी चाहिँ सेल्फ फाइनेन्समा क्यानाडा गएर पढिन् त्यहाँनिर। उनले पहिला सुरुमा चाहिँ नि क्यालगरीको आर्ट स्कुलबाट ब्याचलर्स डिग्री र त्यसपछि चाहिँ नि फुड साइन्समा एडमन्टनमा युनिभर्सिटी अफ एल्बर्टाबाट मास्टर्स डिग्री पढेर अनि पढाइ सकिएपछि उनी काम गर्दै थिइन् त्यहाँनिर। र त्यतिखेर हाम्रो इङ्गेजमेन्ट चाहिँ क्यानाडामा भयो। भएपछि हामी दुवैजना, उनी न्युयोर्क आएर हामी दुवैजना चाहिँ नि नेपाल गएर नेपालमा विधिवत सेरिमोनियल म्यारेज गऱ्यौँ हामीले। र हाम्रो चाहिँ नि बिहा गर्ने डिसिजन चाहिँ हामीले फोनबाट मात्रै गरेका थियौँ, हाम्रो भेट भएको थिएन।
अनि चिनाजानी कसरी भयो नि?
हाम्रो एकजना चाहिँ नि कपिला त्यहाँ हुँदाखेरि बस्ने एकजना उनको चाहिँ नि साथी जोसँग उनले अपार्टमेन्ट सेयर गर्थिन्, उनको दाई, मेरो नेपालदेखिको साथीको दाई, त उहाँले चाहिँ नि के भनेदेखि उहाँलाई कपिलाको बारेमा भेरी राम्रो कुराहरू चाहिँ उहाँले सुनिराख्या।
ए
अनि मलाई उहाँले के भन्नु भने, गिरिजा, तिमीले र कपिला त बिहा गरे हुन्छ भनेर। So he introduced us, he suggested us. हामी कुरा गर्न थाल्यौँ। हामी कुरा गर्ने क्रममा चाहिँ नि के थियो भनेदेखि कपिला र म चाहिँ I think हामी दुइटै साई थिएनौँ, सो we talked. र हाम्रो आइडिया के थियो भने पहिला कुरा गरौँ, त्यसपछि भेटौँ।
ए हुनुहुन्छ उहाँ यहाँ? नमस्ते, बस्नुहोस्।
मलाई सजेसन के दिएको थियो भनेदेखि, गिरिजा, since you are a man, you make the first call भनेर मलाई इन्ट्रोड्युस गर्ने सरोज भट्टराई हुनुहुन्थ्यो, उहाँले गर्नुभयो।
He just given the numbers.
ए
हाम्रो दुईजनाको नम्बर दिनुभयो, एकअर्काको
फोन नम्बर्स।
Right, phone numbers.
phone number दिएर तिमीहरू फोन गरेर अगाडि तिमीहरू गर भनेपछि कुरा भयो।
Right.
अनि हामीहरू दुईजनाको बिचमा कुरा हुन थाल्यो, ऊको मको, अनि कमन फ्रेन्ड्सहरू फेला पर्न थाल्यो। अनि त्यसपछि चाहिँ नि हाम्रो कुरा हुँदै गएपछि पहिला हाम्रो आइडिया के थियो भने फोन गरौँ, अनि त्यसपछि चाहिँ नि हामी कहीँ भेटेर डिसाइड गरौँला भन्ने कुरो भएपछि हामीले त्यसपछि के गर्यौँ भने भिडियोहरू एक्सचेन्ज भयो हाम्रो। उनले चाहिँ नि नेपालमा टेलिभिजनमा गृहलक्ष्मी कार्यक्रममा आर्ट्स एन्ड क्राफ्ट्सको चाहिँ नि दुई तिनवटा चाहिँ नि सोहरू गरेकी रहेछ,
Program दिएको थिएँ।
ए हो,
हजुर।
धेरै अगाडिको कुरा त्यो।
त्यो बेला नेपाल टिभी थियो के अरे, हजुर, नेपाल टेलिभिजनमा चाहिँ क्राफ्ट गृहलक्ष्मी भन्ने एउटा प्रोग्राम आउँथ्यो।
नेपाल टेलिभिजन। ए हो,
त्यसको लागि दुई तिनवटा म बिदामा क्यानाडाबाट जाँदा मैले प्रोग्राममा पार्टिसिपेट गरेको थिएँ।
ए
अनि त्यही भिडियो चाहिँ गिर्जाकोले हेरेको, अनि गिर्जाको त्यो गर्यो।
अनि मेरो चाहिँ नि के थियो भन्दाखेरि यहाँनिर गणेश मानजी आउनुभएको बेलामा एउटा कुनै चाहिँ नि वासिङटन डिसीमा नेपालको मुभमेन्टको सपोर्टमा र्याली हुँदाखेरिको मैले भाषण गरेको भिडियो रहेछ।
ए
हामीले भिडियो पठायौँ। अनि हामी चिठी कसरी, त्यो बेला इमेल थिएन, हाम्रो बिहा त 91मा भएको भनेपछि यो कुरो भिडियो चाहिँ मेल गरेर, त्यो भिएचएस पुरानो जुन
हो हो। भिडियो केमा पठाउनु भयो? डिभिडी? भिएचएस
भिएचएस क्यासेट।
थियो नि, भिएचएस कसेटमा चाहिँ नि त्यो गरेर मेल गरेर पठायौँ।
क्यासेट।
चिठी लेख्दाखेरि उनी पनि काम गर्ने, म पनि काम गर्ने, हामी दुइटैको अफिसमा फ्याक्स हुन्थ्यो। त हामी चिठी नेपालीमा लेख्थ्यौँ, नाउँ मात्रै इङ्ग्लिसमा लेखेर पठाइदिएपछि उसले तुरुन्त पाउने
अनि यसमा चाहिँ इन्ट्रेस्टिङ के छ भने मेरो सेक्रेटरीले आएर मलाई के भने, "You got strange letter is upside down" भने, किनभनेदेखि नेपाली त माथि लाइन हुन्छ, अपसाइड डाउन।
ए त्यही त।
भनेर यसरी चाहिँ नि हाम्रो कुराकानी भयो। ऱ्यापिडली ऊ कुरा डेभलप हुन थाल्यो। अनि हामी चाहिँ नि विचारमा सम्बन्धमा अलिकति नजिक भएको महसुस गरेपछि हामी दुवैजनाले मिटिङ रिक्वायरमेन्टलाई वेभ गरिदियौँ। र म क्यानाडा जाँदाखेरि इङ्गेजमेन्ट नै गर्ने हिसाबले म गएको थिएँ। र त्यहाँनिर उनी चाहिँ नि एउटा इन्डियन फ्यामिली, त्यहाँ चाहिँ नि उहाँ एउटा जेनेटिक्सको प्रोफेसर्स, उहाँको राजस्थानबाट आउनुभएको त्यहाँको प्रोफेसर र उहाँको परिवार हुनुहुन्थ्यो। त्यहाँ उनी चाहिँ नि परिवारकै सदस्य जस्तो, उहाँहरूको दुईजना छोरी थिए। कपिलालाई उहाँहरूले थर्ड डटर भन्नुहुन्थ्यो। उहाँहरूले they hosted our engagement.
यो अर्ली 90s को कुरा हो।
अप्रिलको 20 तारिकमा हाम्रो इङ्गेजमेन्ट भयो। कपिलाको लोकल गार्जियन चाहिँ नि नेपालको एकजना भेरी फेमस आर्टिस्ट चाहिँ नि के अरे उर्मिला उपाध्याय गर्ग, उहाँको हस्बेन्ड चाहिँ नि म्याथमेटिक्सको प्रोफेसर, कपिलाको लोकल गार्जियन।
गर्ग।
उहाँले चाहिँ नि आमाको निर्देशनमा हामीलाई त्यो इङ्गेजमेन्टको टिका लगाएर सगुन दिनुभएको।
टिका लगाउनेको
हाम्रो दुइटैको फ्यामिलीबाट कोही पनि हुनुहुन्थेन त्यहाँ। अप्रिलमा चाहिँ नि इङ्गेजमेन्ट भयो।
इङ्गेजमेन्ट।
जुनमा बिहा गर्नलाई हामी दुवैजना नेपाल गयौँ, सँगै
सँगै गयौँ।
ए नेपाल जानुभयो,
नेपाल गयौँ। उनी आफ्नो माइती गइन्, म आफ्नो घर गएँ। त्यसपछि चाहिँ नि बकाइदा जन्ती लिएर गएर
विधिवत विवाह भयो।
हजुर।
त्यसपछि हामीले विधिवत बिहा गरेर फर्केर आयौँ। त्यसपछि क्यानाडा चाहिँ नि उनको जब थियो, उनी आफ्नो जब गर्न र त्यहाँ ऱ्यापअप गर्नलाई गएर एक महिनाको नोटिस दिएर फर्केर यहाँ आएपछि त्यसपछि उनी एज ए फुड साइन्टिस्ट यहीँ नै काम गर्न थालिन्, म यहीँ छु।
ए अनि तपाईँ एज अ लयर तपाईँको डे टु डे लाइफ कस्तो छ नि यहाँ अहिले?
हाम्रो के छ भने लयरको हिसाबबाट म चाहिँ नि प्राइमरीली इमिग्रेसन लयर हुँ र मेरो फोकस बढी बिजनेस इमिग्रेसनमा छ। र बिजनेस इमिग्रेसन भन्नाले इमिग्रेसनको काममा चाहिँ नि तिन चारवटा ट्र्याकहरू हुन्छ। जस्तै एउटा चाहिँ नि इन्भेस्टमेन्ट ट्र्याक, मैले EB-5 इन्भेस्टमेन्टको केसेसहरू गर्छु, होइन। त्यस्तै गरिकन चाहिँ नि इन्भेस्टमेन्ट सम्बन्धी अरू E2 भिसाहरू, L1 भिसाहरूको काम गर्छु। दोस्रो ट्र्याक चाहिँ नि इम्प्लोइमेन्ट ट्र्याकमा हुन्छ, जसमा इम्प्लोयरले स्पोन्सर गरेर वर्क पर्मिट दिलाउने, ग्रिन कार्ड दिलाउने जुन ट्र्याक हुन्छ, त्यो प्रायः जसो त्यसमा चाहिँ नि यो मुलुकमा के हुन्छ भने मान्छेहरू पढ्न आउँछन्, पढ्छन्, पढाइसकेपछि काम खोज्छन्, काम पाएपछि इम्प्लोयरको थ्रुबाट उनीहरूले आफ्नो इमिग्रेसनको प्रोसेसलाई अगाडि बढाउने क्रममा H1 visa, labour सर्टिफिकेसनको कामहरू गर्छन्। त्यस्तै अर्को थर्ड ट्र्याक चाहिँ नि के भने फ्यामिली ट्र्याक। त्यसमा कोही यहाँनिर आएपछि सिटिजन्स, ग्रिन कार्ड होल्डरहरूले आफ्नो चाहिँ नि स्पाउसेस, बुवा आमा, छोराछोरी, उनीहरूको लागि चाहिँ नि जुन गर्न सक्छन्, त्यसलाई चाहिँ नि फ्यामिली ट्र्याक भन्छ। त्यसपछि एक थरीमा स्पेसल इमिग्रेन्ट्सहरू हुन्छन्, जसले EB-1, national interest waiver, outstanding teacher and researcher, त यी विभिन्न किसिमको कामहरू गर्ने भएको हुनाले मैले यो सबै किसिमको कामहरू गर्छु। र त्यसपछि चाहिँ नि के छ भन्दाखेरि एउटा चाहिँ नि छुट्टै असाइलम ट्र्याक पनि हुन्छ। म चाहिँ असाइलम चाहिँ नि मा इङ्गेज छैन। र मैले यो अरू ट्र्याकमा चाहिँ नि फ्यामिली र बिजनेस इमिग्रेसनको कामहरू चाहिँ गर्छु। कोर्ट इन्भल्भमेन्टहरू पनि केही काममा हुन्छन्, तर धेरैजसो हामीले गर्ने कामहरू चाहिँ नि जुन छ, त्यो यही किसिमको चाहिँ नि प्रोसेसिङहरू हामीले गरिरहन्छौँ। हामी कर्पोरेसन्सहरूलाई पनि रिप्रेजेन्ट गर्छौँ, इन्डिभिजुअल्सहरूलाई पनि रिप्रेजेन्ट गर्छौँ। र as you know, as a lawyer हामी चाहिँ के हो भने अरूको समस्याहरूलाई बोकेर हिँड्ने हाम्रो डेलीको काम भएको हुनाले प्रत्येक दिनको काममा हामी केही व्यक्ति र संस्थाहरूको कुरालाई बोकेर आफ्नो किसिमबाट उनीहरूको इस्युजहरूलाई पर्स्यु गर्छौँ, प्रोसेस गर्छौँ र उनीहरूले चाहिएको चाहिँ नि रिजल्ट दिलाउनको लागि हामी काम गर्छौँ।
नेपालबाट यो बिजनेस भिजा अप्लाई गर्नेको सङ्ख्या कस्तो छ नि?
बिजनेस भिसामा चाहिँ नि दुईवटा कुरो छ, हेर्नुहोस्। एउटा बिजनेस भिसाको लागि चाहिँ नि एउटा भिजिटर भिसा लिने जुन चलन छ नि सबैले, त भिजिटर भिसामा एउटा चाहिँ नि family visitor or simple tourist, तर एक थरी चाहिँ बिजनेस भिजिटरको रूपमा पनि हुन्छ, जो चाहिँ उहाँ बिजनेस गरिरहेको मान्छे कुनै बिजनेस अपर्च्युनिटी एक्सप्लोर गर्न आउने। त्यो बिजनेस भिसा भए पनि त्यो भिजिटर भिसा हो। तर भिजिटर भिसा, बिजनेस भिसाको लागि चाहिँ के छ भने EB-5 चाहिँ नि भने अहिले कस्तो छ भनेदेखि 1 million or $800,000 investment गरेर त्यसबाट डाइरेक्ट ग्रिन कार्डको लागि अप्लाई गर्न सकिन्छ। त्यसमा कसैले रिजनल सेन्टरमा इन्भेस्ट गरेर त्यो इन्भेस्टमेन्टको थ्रुबाट आफ्नो ग्रिन कार्डको प्रोसेस अगाडि बढाउन सक्छ। एक थरी मान्छेले आएर त्यही पैसा लगानी गरेर आफ्नै बिजनेस खोलेर त्यसबाट गर्ने हुनाले त्यो चाहिँ नि बिजनेस इमिग्रेसन भयो। 86-87वटा कन्ट्रीसँग ट्रेड एन्ड इन्भेस्टमेन्ट ट्रिटी छ। त्यो ट्रेड एन्ड इन्भेस्टमेन्ट ट्रिटी अनुसार चाहिँ नि त्यो भएको मुलुकका व्यक्तिहरूले यहाँ आएर कुनै पनि बिजनेस अक्वायर गरे या आफैले खोले भनेदेखि त्यो बिजनेस नर्मली त्यसको चाहिँ नि कस्तो छ भने 1 लाखभन्दा बढी इन्भेस्टमेन्ट गरेर त्यो काम सुरु गरे भनेदेखि त्यसको थ्रुबाट E2 visa लिन पाउँछन्। त्यो E1 चाहिँ नि ट्रेडिङमा हुन्छ, E2 चाहिँ नि इन्भेस्टमेन्टमा हुन्छ। तर नेपाल र इन्डियाको लागि यो प्रिभिलेज छैन, किनभने नेपाल र इन्डियाको अमेरिकासँग चाहिँ नि ट्रेड एन्ड इन्भेस्टमेन्ट ट्रिटी छैन। र त्यसमा चाहिँ नि के छ भने जस्तो मेरो क्लायन्ट्सहरू चाहिँ नि मिडल इस्टका छन्। मिडल इस्टका क्लायन्ट्सहरूले चाहिँ नि यसमा इन्भेस्टमेन्ट गरिराखेका छन्। हामी गर्छौँ त्यो E2 भिसाहरू। त्यो भिसा चाहिँ के हुन्छ भने त्यो इन्भेस्टमेन्ट गर्नु पर्यो या त्यसको लागि सब्सट्यान्सियल प्रोसेस सुरु गर्नु पर्यो, अनि E2लाई चाहिँ नि अप्लाई गरिन्छ, E1 या E2लाई। अनि त्यो लिएर उनीहरू यहाँबाट चेन्ज अफ स्ट्याटसमा अप्लाई गरेर पनि त्यो लिन पाइन्छ या आफ्नै कन्ट्रीमाबाट अप्लाई गरेर पनि E2 लिन पाइन्छ। यहाँ आएर त्यो बिजनेस हुन्जेलसम्म उनीहरूको E2 visa एक पटकमा 2 वर्षको लागि एक्सटेन्सन हुँदै जान्छ। त्यो भएसम्म त्यो कुरा हुन्छ। त त्यसको लागि त्यो एग्रिमेन्ट हुनु पर्यो, ट्रिटी हुनु पर्यो। मलाई के लाग्छ भने नेपाल सरकारले यो कुरा पहल गरेर, मलाई इन्ट्रेस्ट भएको कुरा हो कि यो ट्रिटी होस्, ताकि नेपालबाट कैयौँ चाहिँ नि बिजनेस गर्न भनेर यहाँ आउन चाहने व्यक्तिहरूलाई यो एउटा ओपनिङ होस्, ताकि उनीहरूले नेपालमा भएको केही export oriented business or import oriented business ट्रेडिङको थ्रुबाट या इन्भेस्टमेन्ट गरेर E2को कुरोलाई पनि अगाडि बढाउन सके राम्रो हुन्थ्यो। तर समहाउ हाम्रो त्यो ट्रिटी अहिलेसम्म भएको छैन। होपफुली कुनै बेला त्यो प्रोसेस सुरु होला भन्ने ठान्दछु।
अनि ग्रिन कार्डको काम पनि गर्नुहुन्छ तपाईँ?
हाम्रो त त्यो मेजर काम हो। हामी ग्रिन कार्डको लागि अप्लाई गर्ने क्रममा चाहिँ नि यो सबै ट्र्याक जुन छ नि, मैले भने नि, एउटा इन्भेस्टमेन्ट ट्र्याकबाट पनि ग्रिन कार्डको लागि अप्लाई गरिन्छ, इम्प्लोइमेन्ट ट्र्याकबाट पनि ग्रिन कार्डको लागि अप्लाई गरिन्छ र फ्यामिली ट्र्याकबाट पनि ग्रिन कार्डको लागि अप्लाई गरिन्छ।
अनि होम कन्ट्रीबाट पनि गरिन्छ?
होम कन्ट्रीबाट गर्नेमा चाहिँ नि कस्तो हुन्छ भनेदेखि इन्भेस्टमेन्ट ट्र्याकमा भएको कुरो पनि उहीँ बसी बसी यहाँ इन्भेस्टमेन्ट गर्न पाइन्छ। अब हाम्रो इन्भेस्टमेन्ट ट्र्याकमा हाम्रो कामहरू चाहिँ नि के भइराखेको छ भने नेपालीहरूको चाहिँ विदेशमा बस्ने नेपालीहरूको मात्रै भइराखेको छ, किनभने नेपालमा फरेन करेन्सी बाहिर लैजानलाई रेस्ट्रिक्सन छ। त्यसकारणले नेपालमा बस्ने व्यक्तिहरूले इन्भेस्टमेन्ट गर्ने क्षमता भएर इच्छा भए पनि उहाँहरूले गर्न पाउनुहुन्न, गर्नुहुन्न उहाँहरूले, किनभने लिगली पैसा बाहिर पठाउन पाइँदैन। तर विदेशमा बस्ने एनआरएन्सहरू अरू अरूको केस पनि म गर्छु, अरू अरू नागरिकहरूको पनि केस गरेपछि उनीहरूले आफ्नै ठाउँमा बसेर त्यो ग्रिन कार्डको प्रोसेस स्टार्ट गर्न सक्छन्।
ए तर त्यो इन्डियनहरूको केसमा चाहिँ नि पैसा ट्रान्सफर गर्न कतिको गाह्रो छ कि नेपालीकै जस्तै हो?
इन्डियनहरूको हुन्छ, उनीहरूको चाहिँ नि त्यो गर्न पाउने चाहिँ नि सर्टेन उहरू, जस्तो बङ्गलादेशबाट पाइँदैन, बङ्गलादेशबाट पाइँदैन।
पाइँदैन।
जस्तो मैले गर्ने केसेसहरूमा इन्भेस्टमेन्ट केसमा बङ्गलादेशको मान्छेहरूको हाम्रो क्लाइन्टेलमा छन्, तर उनीहरूको के हुन्छ भने विदेशमा काम गरिरहेका बङ्गलादेशीहरू उनीहरूको त्यस कारणले गर्दाखेरि त्यहाँबाट पाइँदैन। तर इन्डियाबाट ब्याङ्किङ च्यानलबाटै पैसा ल्याएर गर्नेहरूको चाहिँ नि सर्टेन प्रिभिलेजहरू हुन्छ, उनीहरूको नेचर अफ बिजनेसले गर्दाखेरि पनि होला, र त्यहाँ चाहिँ नि सर्टेन अमाउन्टसम्म पठाउन पाउने त्यस्तो कुराहरूको प्रोभिजन भएको हुनाले इन्डियाबाट चाहिँ नि यो इन्भेस्टमेन्टहरू गरिराखेका छन् मान्छे।
ए तपाईँको क्लाइन्टमा को को पर्नुहुन्छ? नेपाली
हाम्रो क्लायन्टमा नेपाली, इन्डियन, पाकिस्तानी, बङ्गलादेशी, मिडल इस्टर्न्स र अरू चाहिँ नि अलिकति मिक्स्ड रेसेसहरू पनि छन्, अरू नेसनालिटीका मान्छेहरू पनि छन्।
जस्तो अरू नेसनालिटी भनेर फिलिपिन्स, इन्डोनेसिया?
अरू जस्तो मेरो केही रसियन क्लायन्ट्सहरू पनि छन्, अलिकति चाइनिज क्लायन्टहरू पनि छन्, तर सबभन्दा बढी चाहिँ नि साउथ एसियन क्लायन्ट्सहरू अनि यस्तै खालका चाहिँ नि मिक्स्ड ग्रुपहरू छन्।
अनि नेपालीहरू पनि सब्सटेन्सियल अमाउन्टमा हुनुहुन्छ?
नेपालीहरू सब्सट्यान्सियल छन्, नेपालीहरू सब्सट्यान्सियल छन्, इन्डियनहरू छन्, पाकिस्तानीहरू छन्, बङ्गलादेशी छन्।
ए अनि नेपालीहरूको लागि ग्रिन कार्ड प्रोसेस गर्न कतिको सहज भइरहेछ या कतिको डिफिकल्ट भइरहेछ या सक्सेस रेट कतिको छ?
होइन, सक्सेस रेट चाहिँ नि के भनेदेखि नेपालीलाई केही कुरामा सजिलो पनि छ। जस्तो एउटा भनौँ न, कोही यहाँ आएर पढे, ब्याचलर्स डिग्री गरे या मास्टर्स गरे, अनि उनीहरूले चाहिँ नि H1 visa, पहिला अप्सनल प्र्याक्टिकल ट्रेनिङ भनेर स्कुल सकाएपछि एउटा वर्क पर्मिट पाउँछन्। त्यो वर्क पर्मिट पाएपछि उनीहरू H1मा, त्यसपछि H1मा जान्छन्, H1मा गएर ग्रिन कार्ड गर्छन्। मानिलिउँ कसैले ब्याचलर्स डिग्री गरेर चाहिँ नि ग्रिन कार्डको प्रोसेस स्टार्ट गरेको छ भने उसको ग्रिन कार्ड आउनको लागि 12-13 वर्ष कुर्नुपर्छ। चाइनाको त्यस्तै छ। तर त्यही ठाउँमा नेपालको पहिला त वेटै थिएन, कुर्न पर्दैन थियो, मेच्योर्ड भएपछि तुरन्त पाइन्थ्यो। अहिले चाहिँ नि के भन्दैन, ब्याचलर्स डिग्रीमा 3 वर्षको वेट छ।
ए यो भेदभाव किन नि?
यो चाहिँ के हुन्छ भने यो जुन टोटल कुन क्याटेगोरीमा कति भिसा दिने, इमिग्रेन्ट भिसा दिने भनेर डिसाइड गर्छ युएस गभर्मेन्टले, फेडरल गभर्मेन्टले। त्यो डिसाइड गरेपछि त्यो हरेक कन्ट्रीले त्यो कोटा पाउँछ।
ए
हामी सानो कन्ट्री भएको हुनाले हामीले पाउने कोटामा धेरै मान्छे अटाउँछन्। इन्डिया र चाइना ठुल्ठुला मुलुक भएको हुनाले उनीहरूले पनि त्यही सरहको कोटा पाएपछि उनीहरू कहाँबाट आउने मान्छे त थुप्रो हुन्छन्, अनि वेटिङ लिस्ट लामो हुँदै जान्छ।
भनेपछि वेटिङ लिस्टमा धेरै हुन्छ।
त त्यो मानेमा चाहिँ नि नेपालीहरूको लागि जस्तो मैले अहिले भर्खरै एक किसिमको मैले गर्ने केसहरूमा चाहिँ नि के छ भने म अलिकति रिसर्च साइन्टिस्टहरूलाई चाहिँ नि EB-1 national interest waiver केसेसहरूमा चाहिँ नि केस गर्छु। त्यसमा एउटा के छ भने EB-1को अलिकति रिक्वायरमेन्ट्सहरू अलि हायर छ, त्यही ठाउँमा नेसनल इन्ट्रेस्ट वेभर भन्ने चाहिँ नि त्यो सेकेन्ड प्रेफरेन्सको हो। त्यसको पनि रिक्वायरमेन्टहरू नर्मल केसेसहरूको भन्दा हायर छ, तर त्यसको रिक्वायरमेन्ट EB-1 को दाँजोमा अलिकति कम छ। त त्यसबाट नेपालीहरू सरासर आए, तर इन्डियाको त्यो चाहिँ सेकेन्ड प्रेफरेन्स क्याटेगोरीमा जाने हुनाले उनीहरूलाई दसौँ वर्ष कुर्न पर्ने हुनाले त्यो क्याटेगोरीबाट मान्छे आउन पाएनन्। त्यो दाँजोमा इन्डिया चाइनाका व्यक्तिहरू नेसनल्सहरूको दाँजोमा नेपालीहरूलाई त सुविधा भयो नि त।
यो एक्स्ट्राअर्डिनरी भिजा अलिकति एक्सप्लेन गरिदिनुहोस् न, यो को कस्तो मान्छे क्वालिफाइड हुन्छ?
यसमा एक्स्ट्राअर्डिनरी एबिलिटीमा चाहिँ नि के छ भन्दाखेरि आफ्नो मुलुकमा एउटा चाहे त्यो स्पोर्ट्समा होस् या आर्ट्समा होस्, पर्फर्मिङ आर्ट्समा होस्, फाइन आर्ट्समा होस्, कुनै पनि फिल्डमा आउटस्ट्यान्डिङ काम गर्ने टप फ्यु भन्छ कि, a few at the very top of the field भन्ने उनीहरूको रिक्वायरमेन्ट छ। नेसनली अर इन्टरनेसनली रिनाउन्ड, कि त नोबेल प्राइज जस्तो पाएको मान्छेहरू त यसै पनि एक्स्ट्रा अर्डिनरीमा परिहाल्यो, उनीहरूको लागि त कुनै बिग डिलै भएन। उनीहरूलाई त्यो प्राइज मात्रै पाएको कारणले उनीहरू क्वालिफाइड हुन्छन्। कुनै पनि मुलुकमा भएको मान्छेले अप्लाई गर्यो भने त्यस बेसिसमै हुन्छ। तर जस्तो मानौँ हामीले एभरेज कुनै एउटा फिल्डमा आउटस्ट्यान्डिङ काम गरिरहेको कुनै पनि प्रोफेसनललाई यहाँ आउन पर्यो भनेदेखि चाहिँ नि उसलाई जब अफर चाहिँदैन। कुनै कम्पनीले स्पोन्सर गरेर, मतलब जब अफरको भरमा अप्लाई गर्नु पर्दैन। उसले आफ्नै बेसिसमा एज ए सेल्फ पेटिसनर गर्दाखेरि इमिग्रेसन एन्ड नेसनालिटी लको चाहिँ नि EB-1 सम्बन्धी प्रोभिजनमा के छ भने 10वटा प्रोभिजन छ, क्राइटेरियाहरू। त्यो 10वटा क्राइटेरिया मध्ये एटलिस्ट तिनवटा सेटिस्फाई गर्नुपर्छ। जस्तो फर इक्जाम्पल अवार्ड पाउने, अवार्ड क्वालिफाई गर्नको लागि नेसनल अवार्ड हुनु पर्यो, नेसनल अर इन्टरनेसनल। त्यो के भने एकदमै वर्ल्डको बेस्ट अवार्ड नभए पनि त्योभन्दा लेसर डिग्रीको इन्टरनेसनल अवार्ड पनि हुनसक्छ।
नेसनको हाइएस्ट अवार्ड।
नेसनको हाइएस्ट अवार्ड नेसनल अवार्ड भन्छ। त्यसका क्राइटेरियाहरू छन्, त्यसको डेफिनेसन्सहरू छ। अवार्डमा भयो, कुनै संस्थाको मेम्बरसिप, जुन मेम्बरसिप पाउनको लागि त्यो व्यक्तिले आफ्नो फिल्डमा आउटस्ट्यान्डिङ अचिभमेन्ट गरेको प्रुफ देखाउनु पर्छ र एक्सपर्टहरूले रेकमेन्ड गरेर पाउने मेम्बरसिप भयो भने त्यसमा एउटा त्यो क्राइटेरिया पाइयो। अवार्ड भयो, यो भयो र नेसनल मिडियाले त्यो व्यक्तिलाई प्रोफाइल गरेर डिटेलमा चाहिँ नि विभिन्न कुराहरू उसलाई लेखेर उसको बारेमा आर्टिकल्सहरूमा चाहिँ नि छापिएको छ भने त्यसको एउटा पोइन्ट हुन्छ। आफूले त्यो विषयमा एकाडेमिक राइटअप्सहरू गरेको छ, लेखहरू लेखेको छ भनेदेखि चाहिँ नि त्यो एकाडेमिक राइटिङको लागि पोइन्ट पाइन्छ। कुनै व्यक्तिले आफ्नो फिल्डमा काम गरे बापत एकदम हाई स्यालेरी पाउँछ कम्पेयर टु अदर्स, त्यही फिल्डको भयो भने हाई स्यालेरी भयो, कमर्सियल सक्सेस भयो, बाहिर चाहिँ नि के भने सोकेस भएको मान्छेहरू भयो भने त्यस्तो 10वटा क्राइटेरिया छ। 10वटा मध्ये तिनवटा क्राइटेरिया एटलिस्ट मिट गर्नु पर्यो र त्यसमाथि प्रुफ के गर्नु पर्यो भने त्यहाँनिर दुईवटा रिक्वायरमेन्ट छ यिनीहरूको। एउटा यो क्राइटेरिया मिट गर्ने क्रमलाई चाहिँ नि रेगुलेटरी क्राइटेरिया भनेर भनिन्छ र त्यसपछि चाहिँ नि उनीहरूले देखाउने अर्को कुरो चाहिँ नि के छ भनेदेखि फाइनल मेरिट डिटर्मिनेसन भन्छ कि यो मान्छे चाहिँ नि is nationally renowned and recognized as such भन्ने कुरा प्रुफ गर्दाखेरि।
हाम्रो नेपालको कलाकारहरूले पनि यही क्याटेगोरीमा पाउनु भएको छ नि धेरै?
छ, EB-1मा चाहिँ नि प्रशस्त कलाकारहरू यहाँनिर चाहिँ नि आउनुभएको छ, होइन? र उहाँहरूले पनि प्रुफ गर्ने कुरा त्यही नै हो।
एटलिस्ट त्यो तिनवटा
त्यो तिनवटा क्राइटेरिया गर्नु पर्यो र उहाँहरू आफ्नो फिल्ड जुन जुन फर्म अफ आर्ट उहाँले चाहिँ नि पर्सु गर्नुहुन्छ, एक्टर, एक्ट्रेस, अनि त्यसपछि चाहिँ नि म्युजिसियन, डान्सर्स, स्पोर्ट्स, त्यसमा चाहिँ नि गर्नेमा।
स्पोर्ट्स, आफ्नो फिल्ड अफ चोइसमा हाइएस्ट अचिभर हुनु पर्यो।
हुनु पर्यो।
नेसनली अवार्डेड हुनु पर्यो, रेकग्नाइज्ड हुनु पर्यो।
मतलब अवार्डेड नै हुनुपर्छ भन्ने चाहिँ नि छैन, तर अवार्ड चाहिँ नि one of the 10 criteria मध्ये हो। तर अवार्डमा कहिलेकाहीँ क्वेसन के उठ्न सक्छ भने कसैले अवार्ड पाएको छैन भने are you really nationally renowned भन्ने प्रश्न उठ्न सक्छ। तर त्यो नेसनल्ली रिनाउन्ड भन्ने कुरा देखाउनको लागि बिना अवार्ड पनि त्यो कुरा प्रुफ गर्न सकिन्छ। त यो चाहिँ के हो भने लयरले गर्ने कामहरूमा चाहिँ के हो भने हाम्रो अब EB1 को काममा एक्सटेन्सिभ इन्टेक हुन्छ, के के चाहिएको भन्ने कुरा चाहिँ नि हामीले रिक्वायरमेन्ट सेयर गरेर एस्पायरिङ क्यान्डिडेटको इन्फर्मेसनहरू लिएर कतिवटा क्राइटेरिया क्लेम गर्ने, कुन क्राइटेरिया विन गर्नको लागि के के चाहिन्छ, के के पाइन्छ, त्यसको लागि के के डकुमेन्टेसनहरू गर्नुपर्छ भनेपछि अनि त्यो केसलाई प्रेजेन्ट गर्ने प्रोफेसनल जिम्मेवारी चाहिँ लयरको हो। अनि लयर र सम्बन्धित एस्पायरिङ क्यान्डिडेटले मिलेर काम गरेर उनीहरूकोसँग भएको डकुमेन्टेसन कलेक्ट गरेर केसलाई आर्टिकुलेट गरेर प्रेजेन्ट गरेर पहिला सुरुमा चाहिँ नि इमिग्रेन्ट पेटिसन फाइल गरिन्छ। इमिग्रेन्ट पेटिसन एप्रुभ भएपछि अनि त्यसपछि चाहिँ नि यहाँ बसिरहेको मान्छेको एडजस्टमेन्ट अफ स्ट्याटस हुनसक्छ, नेपालमा बसिरहेको मान्छेको कन्सुलेटमा इन्टरभ्यू हुन्छ, इन्टरभ्यू सकिएपछि उनीहरूले चाहिँ नि इमिग्रेन्ट भिसा लिएर यहाँ।
तपाईँले पनि गर्नुभएको छ नेपाली कलाकार?
म गरिरहन्छु सधैँ। त्यो यो one of my favorite area हो। तर के छ भनेदेखि म चाहिँ नि अलिकति पिकी छु कि I don't take any case. मेरो चाहिँ नि के छ भने मेरो ड्यु डिलिजेन्सको टेस्ट पास हुनुपर्छ।
हो।
कहिलेकाहीँ चाहिँ नि एकदमै राम्रै कलाकारहरूको पनि डकुमेन्टेसन स्याटिस्फ्याक्ट्री भएन भने I reject the case.
हो। कतिले नपाएको पनि छ नि, होइन? धेरै वर्ष
नपाएकाहरू पनि छन् र नपाएकोमा कतिपयजनामा कहिलेकाहीँ के हुन्छ भने आफ्नो कोसिसबाट प्रपर तरिकाबाट सपोर्टिङ डकुमेन्ट्सहरू ल्याउन सक्ने कुरा कसैले, किन हामी, I never get involved in any डकुमेन्टको पार्टमा। हामीले के गर्छौँ भनेदेखि क्लायन्टलाई बताउँछौँ कि तपाईँलाई डकुमेन्ट के के चाहिन्छ, होइन, यो यो ल्याउनुहोस् भनेर भन्छौँ।
यो यो ल्याउनुहोस्।
त डकुमेन्ट ल्याउनको लागि क्लायन्टले आफ्नो किसिमबाट पहल गरेर डकुमेन्ट ल्याउनु पर्यो र त्यो डकुमेन्टलाई राखेर हामीले ब्रिफ लेख्छौँ। ब्रिफमा चाहिँ नि हामी प्रेजेन्ट गर्छौँ कि EB1 को तमाम यी क्राइटेरियाहरूको जुन छलफल हामीले गऱ्यौँ त्यो हामी कसरी मिट गर्छौँ त भन्ने कुरालाई आर्टिकुलेट गरेर, जस्तो मेरो सर्टेन केसहरू एक हप्तामा पनि एप्रुभ भएको छ, मेरा केसहरू पनि डिनाइ पनि भएका छन्, तर कम डिनाइ, किनभने म जेनरली डिनाइ हुने प्रस्पेक्ट भएको केसहरूलाई ह्यान्डल गर्दिनँ। किनभने मेरो एउटा सोच चाहिँ नि के छ भने क्लियरली हुने केस र हुन सक्ने केस र नहुने केस, तिनवटा क्याटेगोरीमा राख्छु म। नहुने केसलाई जसले जे गरे पनि म त्यो केस छुन्नँ। किन भन्दाखेरि मेरो विचारमा एज ए लयर मेरो रेस्पोन्सिबिलिटी के हो भने यो तपाईँको केस हुँदैन, यसले रिक्वायरमेन्ट मिट गर्दैन भन्नु मेरो कर्तव्य, मेरो प्रोफेसनल रेस्पोन्सिबिलिटी हो। हुने केसमा कुनै विवाद भएन, तर बिचमा चाहिँ नि अलिकति चाहिँ नि ग्रे एरियामा भएकोमा त्यस्तो केसहरूलाई चाहिँ नि म अब्जेक्टिभली हेर्छु र त्यसलाई चाहिँ नि केलाएर म क्लायन्टसँग डिस्कसन गरेर के भन्छु भने तपाईँसँग यति रिक्वायरमेन्ट तपाईँले मिट गर्नुहुन्छ, यहाँनिर तपाईँको केस चाहिँ नि पुग्दैन, तर तपाईँले गरेको अचिभमेन्ट र तपाईँले भनेको इन्फर्मेसन अनुसार तपाईँले यो कुराहरू चाहिँ नि ल्याउनु भयो भने र तपाईँको रिक्वायरमेन्ट पुरा गर्नुभयो भनेदेखि चाहिँ नि I'll be happy to process your case.
सम्भावना भएको।
Until then, thank you, but no thank you.
It's a perfect note to end the conversation. गिरिजाजी, धेरै धेरै धन्यवाद। तपाईँले आफ्नो कथा सेयर गरिदिनु भयो, आफ्नो फ्यामिली लाइफको सेयर गरिदिनु भयो, आफ्नो प्रोफेसनको बारेमा सेयर गरिदिनु भयो। आज तपाईँको यो ज्याक्सन हाइटको अफिसमा आएर तपाईँ लगायत तपाईँको धर्मपत्नीसँग कुरा गर्न पाउँदाखेरि हामीलाई अत्यन्त नै खुसी लाग्यो। धेरै धेरै धन्यवाद छ।
धन्यवाद राजेशजी, तपाईँ आउनुभयो। पहिलो कुरा त के भनेदेखि मलाई कहिले पनि लाग्दैन थियो कि मैले त्यस्तो केही कुरा गरेको छु कि तपाईँ जस्तो एउटा चाहिँ नि नेपालको celebrity actor and journalist all the way यहाँ आएर मेरो अफिसमा आएर कुरा गर्ने र आफ्नो कथा भन्ने जुन अवसर दिनुभयो, I truly appreciate it. त्यस कारणले गर्दाखेरि चाहिँ नि त्यसको लागि र त्यस अवसरको लागि धेरै धेरै धन्यवाद। I'm very happy you are here and it's pleasure to be with you.
Thank you. Thank you.
Thank you very much. नमस्कार।
Thank you. Pleasure talking.
यो हो सफलताको कथा, कर्मठताको कथा। यो हो सफलताको कथा, रगत पसिनाको कथा।